देशैभरि महिला र बालबालिकामाथि नृशंस आपराधिक घटना सार्वजनिक भइरहेको बेला नेपाल प्रहरीको अनुसन्धान शैलीमाथि प्रश्न उठेको छ। महिला र बालबालिकामाथि हुने अपराध नियन्त्रण र विशिष्टीकृत रूपमा अनुसन्धान गर्न गठित नेपाल प्रहरीभित्रकै एउटा विभाग यी कुनै पनि घटनाक्रममा भूमिकाविहीन देखिन्छ।
कञ्चनपुरमा निर्मला पन्तको बलात्कारपछि हत्याको अनुसन्धान अझै सकिएको छैन। बरु प्रहरी अनुसन्धान नै विवादको घेरामा पर्यो। प्रहरीकै तथ्याङ्क अनुसार यस वर्ष मात्रै 1480 बलात्कारका उजुरी परेका छन्। यी प्राय घटनामा प्रहरी संवेदनशील नभएको आरोप खेपिरहँदा प्रहरीभित्रै एउटा त्यस्तो विभाग पनि छ जसको जिम्मेवारी नै महिला बालबालिकामाथिका अपराधमा थप संवेदनशीलताका साथ अनुसन्धान गर्ने हो। डीआईजीको नेतृत्व रहने महिला बालबालिका निर्देशनालय अनुसन्धानात्मक काममा भूमिका विहीन राखिएको छ।
रेस्क्युदेखि लिएर रेस्पोन्सदेखि लिएर ट्रिटमेन्टदेखि लिएर सेल्टरहरूदेखि लिएर इन्भेस्टिगेसनमा तपाईँको चाहिँ नि कुनै एउटा भिक्टिम भन्यो, अहिले तपाईँले रेपको केस लिएर आउनुभयो, रेपको केस मात्र होइन अरू जुनसुकै केसमा पनि तपाईँको त्यहाँ फर्स्ट चाहिँ नि तपाईँको चाहिँ नि स्पटमा चाहिँ नि तपाईँको उ गर्ने त्यहाँ महिला नै हुन्छ, तपाईँको महिला अथवा चाहिँ नि यो सेलमा चाहिँ नि काम गर्ने, यो सेलमा काम गर्ने हुन्छ।
22 वर्षअघि स्थापना भएको यस निर्देशनालयमा राज्य कोषदेखि दातासम्मको लगानी छ। कैयौँ तालिम र भ्रमणका कार्यक्रम गरिएको छ। देशभर 243वटा इकाइ विस्तार गरिएको छ, तर मुख्य भूमिकाबाटै यसलाई वञ्चित जस्तै बनाइएको छ।
एभिडेन्सहरू कसरी कलेक्सन गर्ने र त्यसको चेन अफ कस्टडी कसरी मेन्टेन गर्ने भन्ने ट्रेनिङहरू पनि दिन्छौँ। र यी सबै ट्रेनिङहरूमा हामीले महिलालाई प्राथमिकताको आधारमा र सम्भावनाको आधारमा प्रशिक्षण प्रदान गरेका छौँ र यस्ता जनशक्तिहरू आगामी दिनहरूमा अझ थप परिचालन गर्नुपर्ने स्थिति देखिन्छ र त्यो सम्बन्धमा पनि हामी योजना गरिरहेका छौँ।
2053-54 सालमा देशभर 112 बलात्कारका घटना प्रहरीसम्म पुगेका थिए। अहिले त्यो बढेर 1400 नागिसकेको छ। महिला सेलको जनशक्ति 1359 छ, तर उनीहरूलाई जघन्य अपराध अनुसन्धान गर्ने क्षमता र जिम्मेवारी दिइएको छैन। अपराध नियन्त्रण र अनुसन्धान गर्ने अन्य निकाय प्रहरीभित्र नभएका होइनन्, तर महिला हिंसाका घटना नियन्त्रणका लागि प्रहरीको भूमिका प्रचारात्मकभन्दा अनुसन्धानमा विज्ञता हासिल गराएर परिचालन गर्न जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथमा रमेश धमला, काठमाडौँ।